नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। मनसुनी गतिविधि देशभर सक्रिय भएसँगै बाढी, पहिरो र डुबानको खतरा बढ्यो। तीनवटै सुरक्षा निकाय हाई अलर्टमा। सातवटै प्रदेशमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। बन्दाबन्दीमै कर उठाउन सरकारलाई बाटो खुल्यो, अन्तरिम आदेश खारेज। नेपाललाई खोप माग्दै बेलायती प्रधानमन्त्रीको निवास अगाडि र्याली। आज 2745 संक्रमित थपिए। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मनसुनी गतिविधि देशभर सक्रिय भएसँगै बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। अविरल वर्षाका कारण विभिन्न ठाउँमा विपदका घटनाहरू घट्न थालेका छन्। अझै केही दिन पानी पर्न नरोकिने भएकोले जोखिमयुक्त क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको र यो क्रम अझै केही दिन कायमै रहने बताएको छ। विभिन्न नदीहरूमा पानीको बहावले सतर्कता तह नाघेको छ। मौसमविद मन्जु बासीले देशभर मनसुनी गतिविधि सक्रिय रहेकोले बाढी, पहिरो तथा डुबानको जोखिम बढ्न सक्ने बताउनुभयो। विशेष गरी बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अति भारी वर्षा हुने सम्भावना रहेकाले त्यस क्षेत्रमा प्राकृतिक विपदको उच्च जोखिम रहेको उहाँले बताउनुभयो।
जुन 11 तारिकबाट नेपालमा मनसुन प्रवेश गरेको छ र 2 दिनबाट देशैभरि फैलिएको अवस्था छ। हिजो बेलुकाबाट अलिकति बढी यो देशैभरि चाहिँ पानी परेकै अवस्था थियो भने अलि बढी सक्रिय चाहिँ यो प्रदेश नम्बर 2 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अलि बढी सक्रिय भएको अवस्था छ। भारीदेखि अति भारी, धेरै भारी वर्षा समेत भइरहेको छ र अहिले पनि भइरहेको अवस्था छ। यो चाहिँ अब देशैभरि मनसुन सक्रिय भएको कारणले गर्दा अझै पनि 2-3 दिन देशैभरि वर्षाले प्रभावित गर्ने देखिन्छ देशैभरिलाई। यद्यपि अब अलि बढी प्रभावित गर्ने भनेको यो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा अझै बढी चाहिँ प्रभावित गर्छ।
मनसुन सुरु भए लगत्तै विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानले क्षति गरेका खबरहरू प्राप्त भइरहेका छन्। मौसमविदहरूका अनुसार यस वर्ष औसतभन्दा धेरै वर्षा हुने सम्भावना छ। वर्षा धेरै हुने भएपछि स्वाभाविक रूपमा विपदका घटनामा पनि वृद्धि हुने खतरा बढेर गएको छ। प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा जुट्न विज्ञहरूले सरकारलाई आग्रह गरेका छन्। यता तीनवटै सुरक्षा निकायहरूले विपद व्यवस्थापनका लागि तयारी हालतमा रहेको बताएका छन्। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्यालले सेनाले विपद प्रतिकार योजना तयार पारेर काम सुरु गरिसकेको जानकारी दिनुभयो। खतरायुक्त स्थानमा सेनासँग भएको आवश्यक स्रोत साधनसहित दक्ष जनशक्ति परिचालन गरिने उहाँले बताउनुभयो।
खतरा बढी भएका क्षेत्रहरूमा दक्ष जनशक्तिहरूको परिचालनमा जोड दिएका छौँ, जसको लागि नेपाली सेनाको दुईवटा स्पेसलाइज्ड युनिटहरू अर्थात् यस क्षेत्रमा नै कार्य गर्न भनी तोकिएका र तालिम प्राप्त र उपकरणहरू समेत भएका युनिटहरू छन्। नम्बर 1 विपद व्यवस्थापन गण र नम्बर 2 विपद व्यवस्थापन गण। एउटा चाहिँ यो चितवनको कसौलीमा अवस्थित छ भने एउटा यहाँ सुन्दरीजलमा अवस्थित छ। सुन्दरीजलमा रहेको युनिटबाट विभिन्न जनशक्तिहरू हामीले डिट्याच गरिकन हजार्ड म्यापिङ गरेको स्थानहरूमा प्रिपोजिसन गरिसकेका छौँ र उहाँहरूले त्यसरी नै काम गर्नुपर्छ।
मनसुनमा आइपर्ने बाढी, पहिरो तथा डुबान लगायतका विपदबाट यस वर्ष नेपालका 18 लाख मानिसहरू विस्थापित हुन सक्ने अनुमान गरिएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले 18 लाख मानिसहरू विस्थापित हुन सक्ने रिपोर्ट प्राप्त भएको र त्यसको व्यवस्थापनका लागि आफूहरू तयारी हालतमा रहेको जानकारी दिनुभयो। केन्द्रीय कार्यालयबाट परिपत्र गरेर सबै युनिटलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको पनि उहाँले बताउनुभयो। खतरायुक्त ठाउँको नक्साङ्कन गरेर बाढी, पहिरो, डुबान के को जोखिम हो त्यसै अनुसार जनशक्ति परिचालन गरिएको उहाँले स्पष्ट पार्नुभयो।
हामीलाई प्राप्त सूचना अनुसार यो साल धेरैभन्दा धेरै पानी पर्ने अवस्था छ। तराईको जिल्लाहरूमा डुबानको समस्या र पहाडी इलाकाहरूमा पहिरोको समस्या। हामीलाई प्राप्त रेकर्ड अनुसार करिब 18 लाख मानिसहरू विस्थापित हुनुपर्ने अवस्था अथवा 18 लाख मानिसलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्न सक्छ भन्ने हामीलाई मेट्रोलोजीबाट त्यो खबर आएको छ। त्यही अनुसार बाढीबाट मात्रै 17 लाखभन्दा बढी र पहिरोबाट 1,17,000 भन्दा बढी मान्छेहरूलाई असर गर्न सक्छ भन्ने जुन सूचनाको आधारमा त्यो स्पोटहरूलाई हामीले यो ठाउँ खतरा हुन्छ, जोखिमयुक्त छ भनेर पहिचान गरेका छौँ स्थानीय स्तरसम्म। र त्यो पहिचान गरेको स्थानमा कुन खालको जोखिम हो, बाढीको जोखिम हो कि पहिरोको जोखिम हो, डुबानको जोखिम हो, त्यो जोखिम अनुसारको हाम्रो जनशक्तिहरू हामीले त्यहाँ तैनाथी गरेर पठाएका छौँ।
यसैगरी नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवरले विपदको प्रतिकार्य गर्न नेपाल प्रहरीको माथिदेखि तलसम्मको संरचना सक्रिय भइसकेको बताउनुभयो। प्रहरीले केन्द्रका विभिन्न निकाय र स्थानीय तहको विभिन्न निकाय तथा सरोकारवालाहरूसँग समन्वय गरेर काम अगाडि बढाइसकिएको उहाँले जानकारी दिनुभयो। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री नारायण जोशी।
सातवटै प्रदेशले आज आगामी आर्थिक वर्ष 2078-79 को लागि बजेट सार्वजनिक गरेका छन्। असार 1 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताका कारण आज प्रदेशहरूले बजेट ल्याएका हुन्। सबै प्रदेशको नीति तथा कार्यक्रममा कोरोना महामारी नियन्त्रण, संक्रमितको उपचार लगायत स्वास्थ्य पूर्वाधार निर्माणलाई प्राथमिकता दिइएको छ। प्रदेश 1 सरकारले 32 अर्ब 46 करोड 92 लाख बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री टङ्ग आङबुहाङले प्रदेश सभामा पेश गरेको बजेटमा चालु खर्च 14 अर्ब 16 करोड 15 लाख, पुँजीगत खर्च 15 अर्ब 5 करोड 35 लाख छुट्याएको छ। यो वर्ष अघिल्लो आर्थिक वर्षको भन्दा करिब 7 अर्ब कम बजेट हो। प्रदेश सरकारले 4 अर्ब 9 करोड 77 लाख आन्तरिक राजस्व सङ्कलनको लक्ष्य राखेको छ। यस्तै प्रदेश 2 सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजारको बजेट घोषणा गरेको छ। चालु खर्चतर्फ 15 अर्ब 63 करोड 33 लाख 47 हजार, पुँजीगततर्फ 18 अर्ब 5 करोड 80 लाख 83 हजार र वित्तीय व्यवस्थापनतर्फ 10 करोड बजेट विनियोजन गरिएको छ। यसैबीच बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि कुल 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले पुँजीगततर्फ 29 अर्ब 70 करोड 43 लाख 4 हजार रुपियाँ र चालुतर्फ 26 अर्ब 1 करोड 66 लाख 23 हजार रुपियाँ विनियोजन गरिएको छ। यसैगरी वित्तीय तर्फ 2 अर्ब रुपियाँ विनियोजन गरिएको छ। प्रदेश सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2 अर्ब बजेट व्यवस्था गरेको छ। प्रदेश सरकारले लागू गरेको एक विद्यालय एक नर्स कार्यक्रमलाई निरन्तरता दिँदै 26 करोड रकम विनियोजन गरिएको छ। यस्तै गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 3 करोड 94 लाख 27 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। सार्वजनिक बजेट चालु आर्थिक वर्षको भन्दा 4 अर्बले कम हो। नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आर्थिक मामिला मन्त्रीको हैसियतले आज गण्डकी प्रदेश सभामा बजेट सार्वजनिक गर्नुभएको हो। सार्वजनिक बजेटमा चालुतर्फ 13 अर्ब 6 करोड 47 लाख 94 हजार छ भने पुँजीगततर्फ 16 अर्ब 73 करोड 46 लाख 33 हजार तथा वित्तीय व्यवस्थापनतर्फ 24 करोड विनियोजन गरिएको छ। यस्तै लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 95 करोड 47 97 लाख बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले प्रस्तुत गरेको बजेट अनुसार चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख र पुँजीगततर्फ 21 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। साथै लुम्बिनी प्रदेश सरकारले कोभिड उपचारमा संलग्न स्वास्थ्यकर्मीका लागि 50% भत्ता उपलब्ध गराउने भएको छ। यसैबीच कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 36.5 अर्ब बराबरको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले 36 अर्ब 54 करोड 66 लाख 36 हजार बराबरको बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको हो। पुँजीगततर्फ 21 अर्ब 65 करोड 39 लाख 13 हजार विनियोजन गरिएको छ भने चालुतर्फ 11 अर्ब 49 करोड 47 लाख 70 हजार छुट्याएको छ। यसैगरी वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 39 करोड 99 लाख 53 हजार विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा बढाएर बजेट ल्याएको हो। उता सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 33 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले आज प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षका लागि 30 अर्ब 33 करोड 94 लाख 55 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको छ। चालुतर्फ 10 अर्ब 66 करोड 90 लाख 3 हजार रुपियाँ र पुँजीगततर्फ 17 अर्ब 65 करोड 40 लाख 52 हजार रुपियाँ विनियोजन गरिएको मन्त्री शाहले बताउनु भएको छ। उहाँका अनुसार भइपरि आउने खर्चका लागि 1 अर्ब 72 करोड 45 लाख र वित्तीय व्यवस्थामा 30 करोड विनियोजन गरिएको छ।
प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालत बार एसोसिएसनले वरिष्ठ अधिवक्ताहरू कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीलाई एमिकस क्युरीका रूपमा सिफारिस गरेको छ। आज बसेको सर्वोच्च बारको बैठकले एमिकस क्युरी सिफारिस गरेको कार्य समिति सदस्य विकास भट्टराईले जानकारी दिनुभएको छ। जेठ 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। सर्वोच्च अदालतले बन्दाबन्दीको अवधिमा कर उठाउन सरकारलाई बाटो खोलिदिएको छ। आज न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले अर्थ मन्त्रालयले दिएको समय अवधिसम्म मात्र कर तिर्न छुट पाउने आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतले बन्दाबन्दी पूर्ण रूपमा खुलेको 30 दिनभित्र कर बुझाउन सक्ने गरी व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको थियो। आजको इजलासले उक्त अन्तरिम आदेश खारेज गरिदिएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7449 जनामा गरिएको PCR परीक्षणका क्रममा 1681 र 5841 जनामा गरिएको एन्टिजेन परीक्षणका क्रममा 1064 जना गरी कुल 2745 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा काठमाडौँमा 455, ललितपुरमा 74 र भक्तपुरका 16 जना गरी उपत्यकामा 545 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या PCR विधिबाट 6,12,202 र एन्टिजेन विधिबाट 22,403 पुगेको छ। यही अवधिमा संक्रमणका कारण 41 जनाको मृत्यु भएको छ भने 4187 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 8506 पुगेको छ भने कोरोना जित्नेको संख्या 5,40,439 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 63,257 रहेको छ। कोभिड-19 महामारी विरुद्ध नेपाललाई तत्काल सहायता प्रदान गर्न आग्रह गर्दै आज लन्डनमा र्याली प्रदर्शन भएको छ। गोर्खा सैनिक संगठनले आयोजना गरेको र्याली प्रदर्शनमा अन्य नेपाली समुदाय पनि सहभागी रहेका थिए। उनीहरूले तत्काल नेपाललाई खोप लगायतका स्वास्थ्य सहायता उपलब्ध गराउनुपर्ने र समान पेन्सन प्रदान गर्नुपर्ने लगायतका माग गरेका थिए। उनीहरूले बेलायती प्रधानमन्त्री कार्यालय रहेको डाउनिङ स्ट्रिट अघि प्रदर्शन गरेका थिए। गएको साता बेलायती सांसदहरूले पनि नेपाललाई सहायता उपलब्ध गराउन दबाब दिँदै विदेश मन्त्री डोमिनिक राउललाई अपिल गरेका थिए। प्लेकार्ड र नारासहित उनीहरूले बेलायती राजधानीमा प्रदर्शन गरेका हुन्। 12 जना पूर्व उपकुलपतिले प्रधानमन्त्री र मन्त्रीहरूलाई पदीय मर्यादा र विश्वविद्यालयको स्वायत्तताको सम्मान गर्न आग्रह गरेका छन्। आज संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले झापास्थित बीएनसी मेडिकल कलेजलाई काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन दिलाउन शिक्षा मन्त्री र सरकार प्रमुख स्वयंले विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप गर्नका साथै चिकित्सा शिक्षा आयोगलाई दबाब दिँदै आएको भन्दै आपत्ति जनाएका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरूले झापास्थित दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सरकारले दबाब दिएको भन्दै आपत्ति जनाएका छन्। विज्ञप्तिमा उनीहरूले काठमाडौँ विश्वविद्यालयले चिकित्सा शिक्षा सञ्चालनका लागि सम्बन्धन दिन सक्ने कलेजको संख्याको सीमा नागेर पूर्वाधार नै नपुगेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गराउन र त्यसमा चिकित्सा शिक्षा आयोगको स्वीकृति दिलाउन विधिको शासन एवं कानुनी राज्यको उपेक्षा गर्नुमा अलिकति पनि नहिचकिचाउनु ठूलो दुर्भाग्यको कुरा भएको भनेका छन्। नेकपा एमालेका नेता माधव कुमार नेपाल समूह निकट युवा संघ बागमती प्रदेश कमिटिले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक पद छाड्न माग गरेका छन्। आज वक्तव्य जारी गर्दै अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्न आग्रह गरेका हुन्। अदालतको फैसला अनुसार 2075 जेठ 2 गतेको पार्टी एकतालाई पार्टी कमिटिलाई क्रियाशील बनाउन माग गरिएको वक्तव्यमा संसद विघटनको निर्णय गलत भएको स्वीकार्न समेत आग्रह गरिएको छ। भारतमा कोरोना संक्रमण दर केही घटेकै बेला पुनः दोस्रो लहरमा डेल्टा भेरिएन्टको कोरोना भाइरस अझै परिष्कृत भएको छ। भारतका 6वटा राज्यमा हालै गरिएको स्वाब परीक्षणबाट उक्त डेल्टा म्युटेसनको भाइरस पत्ता लागेको हो। वैज्ञानिकले यस म्युटेसनलाई K417N नामबाट परिचित गराएको छ। यो भेरिएन्ट सबैभन्दा बढी भारतको तमिलनाडुमा भेटिएको र महाराष्ट्र, गुजरात, ओडिसा, कर्नाटक र आन्ध्र प्रदेशमा एक एक बिरामी फेला परेको भारतीय स्वास्थ्य मन्त्रालयले स्पष्ट पारेको छ। यता चीनले आफ्नो सैन्य क्षमताको शान्तिपूर्ण विकासलाई नेटोले बदनाम गरेको आरोप लगाएको छ। ब्रसेल्समा भएको नेटो सम्मेलनपछि नेताहरूले चीनको सैन्य तथा परमाणु क्षमता विस्तार चुनौतीपूर्ण रहेको भन्दै चेतावनी दिएका थिए। नेटोले चीनको गतिविधिलाई प्रणालीगत चुनौती भनेको छ। त्यसको जवाबमा आफ्नो रक्षा नीति आत्मरक्षाको प्रयोजनमा केन्द्रित रहेको चीनले बताएको हो। उसले नेटोलाई आफ्नो ऊर्जा संवादका लागि खर्चिन सुझाव दिएको छ। नेटोले आफ्नो सैन्य क्षमतालाई विस्तारका लागि सापेक्ष रूपमा हेर्नुपर्ने चीनले बताएको छ। फिफा वरीयतामा नेपाल 3 स्थानमाथि उक्लिएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 171 स्थानबाट 168 स्थानमा पुगेको छ। अघिल्लो महिनाको वरीयतामा 171 स्थानमा रहेको नेपाल जुनमा सार्वजनिक भएको नयाँ वरीयतामा 3 स्थान सुधार गर्दै 168 स्थानमा पुगेको हो। सन् 2019 पछि नेपाली टिमको वरीयतामा सुधार आएको छ। र युरोपको विभिन्न 11 सहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज दुई खेलहरू हुँदैछ। युरोकपमा आज समूह एफको दुई खेल सञ्चालन हुँदैछन्। पहिलो खेलमा पोर्चुगल र हङ्गेरी तथा दोस्रो खेलमा फ्रान्स र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। साबिक विजेता समेत रहेको पोर्चुगलले हङ्गेरीसँग उसैको घरेलु मैदान बुडापेस्टमा खेल्नेछ। पुस्कास एरिनामा हुने पोर्चुगल र हङ्गेरी बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आजै हुने दोस्रो खेलमा विश्वकप विजेता फ्रान्सले जर्मनीसँग खेल्नेछ। फ्रान्स र जर्मनी बीचको खेल म्युनिख स्थित एलिनाज स्टेडियममा राति 12:45 बजे सुरु हुनेछ। 1 बजे सुरु हुनेछ। 1 बजे।